साथीहरू, आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ। एकजना भाइ हुनुहुन्छ, उहाँको चाहिँ साडु भाइले केही पैसा लगेर बकाया होइन त भाइ, बकाया लगेर भाग्नु भएको छ।
हजुर हजुर,
उहाँको खोजीको लागि सानो भिडियो बनाऊ भनेर भाइ मेरो पसलसम्म पुग्नु भएको छ। स्वागत छ भाइ है।
नमस्कार दाइ, हजुरलाई पनि।
अनि कहाँदेखि आउनुभएको भाइ?
म करासा बाली भन्ने ठाउँदेखि आएको।
करासा बाली होइन?
हजुर
अनि भागेको चाहिँ हजुरको सारू भाइ भन्नुभयो नि त?
हजुर, साली अनि साडु भाइ।
सारू भाइ कसरी भाग्नुभयो, किन भाग्नुभयो त, कस्तो कामको सिलसिलामा आउनु भयो आउँदो यहाँ तपाईँहरूसँग कस्तो छ?
हजुर हजुर, कामको सिलसिलामा बोलाएको मैले। अब त्यो बगाए पनि थियो 40,000 रुपियाँ, त्यही भएर अहिले मालिकले मलाई समातिरहेछ। त्यही भएर दाइलाई सम्झिएर हल्का भिडियो बनाऊँ भनेर कहीँ थाहा पत्ता, अब मोबाइलै स्विच अफ छ उहाँहरूको।
ए, भागेको कहिले, हिजो हो?
हिजो राति बिहान कमेरामा हेर्दाखेरि मान्छे नै त्यहाँ कमेरामा।
ओहो, भनेपछि हिजो राति कमराबाट भाग्नु भएको छ उहाँहरू। यदि भिडियोलाई एकदमै सेयर गर्नुहोला भन्न चाहन्छु साथीहरू है। उहाँहरू जहाँ कहीँ भेटिए पनि सम्पर्कमा ल्याउनको लागि मद्दत गर्नुहोला भाइलाई। एकदमै हामीलाई सम्झेर धेरै टाढादेखि आउनु भएको छ, करासा बालीबाट आउनु भएको छ। अनि के भन्न चाहनुहुन्छ भाइले? अनि कस्तो हजुरकै सारू भाइ आफ्नो मान्छेमा चाहिँ यस्तो यस्तो गर्नुभयो नि त?
हजुर हजुर, अब यस्तो नगर्नु पर्ने हो के अरे दाइ। अब सबैको, अब मेरो पनि यहाँ यस्तै छ, बालबच्चा पाल्नुपर्छ। 40,000 अहिले मेरो नाममा बाबुले हालेको छ, मलाई तिर भन्छ।
हजुर,
अब म पनि पहिल्यै बगाएमा छु, त्यही भएको कारणले मलाई गाह्रो भएर मैले हजुरलाई सम्झिएर एउटा भिडियो बनाऊँ। कसै हाम्रो नेपाली दाजुभाइले कोहीले देख्नुभयो भने हाम्रो दाइलाई भनिदिनु होला।
हजुर हजुर। एकदमै साथीहरू होइन, उहाँको अहिले एकदमै परेसानीमा हुनुहुन्छ। जहाँ उहाँहरू काम गर्नुहुन्छ उहाँको बाबुले पनि यहाँलाई चाहिँ बकाए, उनीहरूको बकाए तैँले नै तिर्नुपर्छ भनेर दबाब दिएको छ र एकदमै उहाँलाई अहिले परेसानीमा हुनुहुन्छ। यत्रो पैसा कहाँबाट तिर्ने, आफै पनि फ्यामिलीवाला हुनुहुन्छ होइन। कति छन् भाइको बच्चाहरू, कति छन्?
मेरो एउटा छोरा छ दाइ।
एउटा छोरा, फ्यामिलीको साथमा हुनुहुन्छ।
हजुर
जेनतेन गरेर बिचरा ढ्यारी मजदुरी गर्ने मान्छे, त्यही पनि आफ्नै साडु भाइले यसरी चाहिँ भागेर जाँदाखेरि उहाँ एकदमै अहिले दुखी अवस्थामा हुनुहुन्छ।
हजुर,
र अन्तिममा हाम्रो जति पनि हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ? र एउटा कुरा भन्न चाहे, उहाँको फोटो छ?
फोटो छ दाइ उहाँहरूको, फोटो छ होइन त?
ल, दुवैजनाको फोटो छ।
दुवैजनाको फोटो छ।
फोटो हामीले चाहिँ डिस्प्लेमा हालिदिनेछौँ। जो भाग्नुहुन्छ उहाँको सारू अनि सालीहरू, उहाँको फोटोहरू हामीले यसमा राखिदिनेछौँ। कृपया गरेर भिडियोलाई एकदमै सेयर गर्नुहोला र जहाँ कहीँ पनि उहाँ देखे बापत हजुरहरूले फोन गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले नम्बर पनि राखिदिनेछौँ भन्न चाहन्छु। ल, भाइले केही भन्न चाहनुहुन्छ अन्तिममा?
मैले के भन्ने दाइ, अब मलाई पनि यसरी यहाँ हिमाचलमा डुबाएर गए होइन, आफन्तै हुन्। अब यहाँ मैले तिरे पनि म तिर्ने त सम्भवै छैन, म पनि बगाएमा छु। अब भोलि बिहान घर यहाँ नभेटे नि गाउँघरतिर त भेट होला दाइ होइन।
एउटा शरमको कुरा हो उहाँहरूलाई पनि होइन।
अनि शरमको कुरा मलाई पनि, अब मेरो पनि बालबच्चा छ, मेरो बुढीको भर्खर अपरेसन भएको छ, मलाई पनि गाह्रो छ, यो बुझ्नुपर्ने हो। तिनीहरूलाई पढ्दाखेरि मैले धेरै सहयोग गरेँ दाइ। केरला थिएँ, त्यहाँदेखि पैसा हालेर यहाँ झिकाएँ। अहिले यसरी मलाई धोका दिएर मलाई पचाएरै गयो भनौँ। अब यहाँ मालिकले अब मलाई समात्या छ।
यस्तो आफ्नो मान्छेमा यस्तो नगर्नु थियो भाइहरूले होइन।
हजुर,
अनि कति 40,000 बकाए होइन?
40,000 भन्दै बाबुले 40,000 तैँले तिर्नुपर्छ भनिरहेछ।
ल, अन्तिममा सम्पर्कमा आउनको लागि के कस्तो कदमहरू तपाईँहरूले?
सम्पर्कमा आइदिनु होला, यदि जानुभयो यहाँ आउनुहुन्न, सम्पर्कमा आएर बाबुको जो बगाए छ त्यो दिइदिनु होला। बाँकी तपाईँहरू जहाँ बस्नुहुन्छ तपाईँहरूको मर्जी, यही भन्न चाहन्छु दाइ।
मर्जी।
अब
एकचोटि क्यामेरामा हेरेर हाम्रो जति पनि हेर्नु भएको छ फेसबुकबाट उहाँहरूलाई पनि अलिकति।
हजुर हजुर हजुर, हाम्रो जति पनि नेपाली दाजुभाइ देख्नुहुन्छ हामी फोटो राखिदिन्छौँ, यदि देख्नुभयो भने हाम्रो दाइलाई सम्झिदिनु होला, फोन गरिदिनु होला। हामी नम्बर पनि दाइलाई भन्नेछौँ, नम्बर राखिदिनु भनेर।